नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टरटेक नेपाली युट्युब च्यानलमा। आज हामी के गर्नेछौँ भन्दा गस साइडल मेथड। यो चाहिँ तपाईको इक्जाम पोइन्ट अफ भ्यूमा धेरै इम्पोर्टेन्ट टपिक्स हो। 6 मार्क्समा नत्र 4 मार्क्समा यसबाट आउने गर्छ क्वेसन चाहिँ, अनि 2 मार्क्समा पनि आउने गर्छ। यसो डायगोनली डोमिनेन्ट फाइन्ड गर भनेर डायगोनली डोमिनेन्ट गर्ने चाहिँ हामीले गरिसकेका छौँ 2 मार्क्समा, त्यो प्लेलिस्टमा छ, त्यो हेर्नु होला। र अब चाहिँ हामी गस साइडल मेथड गर्नेछौँ। क्वेसन चाहिँ के छ भन्दा solve the following system of the equation by Gauss Seidel method, or के भन्छ भन्दा गस इलिमिनेसन नि भन्छ। Gauss elimination or Gauss Seidel method तपाईँको दुईमध्ये एउटा मेथडबाट गर भनेर तपाईँको 6 मार्क्समा आउने गर्छ क्वेसन। म तपाईँलाई के सजेस्ट गर्छु भन्दा तपाईँले यो गस इलिमिनेसन गर्नुभन्दा तपाईँले गस साइडल मेथड गर्नु होला। किन भन्दा गस साइडलमा तपाईँको एउटा क्यालकुलेटरबाट फर्स्टको इक्वेसनलाई इक्वेसन लेखेर सबै तपाईँ क्यालकुलेटरबाट सुई क्यालकुलेटरमा सेभ गरेर सबै कुराहरू एकैचोटिमा निकाल्न सक्नुहुन्छ, सिधै क्यालकुलेटरमा एन्सर निकाल्न सक्नुहुन्छ। गस साइडल मेथड क्यालकुलेटर चलाउनु, फर्मुला क्यालकुलेटरमा सेभ गरेर त्यो चाहिँ म त्यो तपाईँलाई ट्रिक सिकाउने छु, इक्जाममा कसरी पास हुने भन्ने कुरा चाहिँ म ठ्याक्कै भन्ने छु। आज चाहिँ तपाईँले सजिलो र टाइम बचत र ठ्याक्कै क्यालकुलेटरबाट एन्सर निकाल्न सक्नुहुन्छ। कन्सेप्ट नि बुझाउने छु र क्यालकुलेटरबाट सिकाउने पनि छु, दुई तरिका। अब हाम्रो इक्वेसन के छ भन्दाखेरि फर्स्ट इक्वेसन के छ, 3x plus y minus z equal to 2 छ हाम्रो फर्स्ट इक्वेसन यो भयो। अर्को के छ भन्दाखेरि तपाईँको 2x minus 5y plus z equal to 20। र अर्को थर्ड इक्वेसन के छ भने तपाईँको x minus 3y minus 8z equal to 3 छ। अब तपाईँको यो एउटा ध्यान दिनुपर्ने कुरा के छ, तपाईँको यो गिभन इक्वेसनहरू डायगोनली डोमिनेन्ट फर्ममा छ कि छैन भनेर थाहा हुनुपर्छ। डायगोनली डोमिनेन्ट भनेको हेर्नु त यो फर्स्ट इक्वेसन हेर्नु त, यो डायगोनल तपाईँलाई थाहा छ, डायगोनल यसरी हेर्नु त, यो डायगोनल हेर्नु त यसरी डायगोनल डोमिनेन्ट तपाईँको मैले त डायगोनल डोमिनेन्ट कसरी चेक गर्ने भनेर मैले भिडियो बनाइसकेको छु, तपाईँ त्यो भिडियो हेर्नु होला। यसमा अलिकति म कन्सेप्ट दिन्छु तपाईँको। हेर्नु त फर्स्टको A11 तपाईँको के हुन्छ भन्दाखेरि ग्रेटर देन के हुनु पऱ्यो भन्दा म्याग्निट्युड अफ दुइटैको sum A12 plus A13, A11 चाहिँ यसको यो भने मतलब तपाईँको फर्स्टवाला छ नि यो चाहिँ यो दुइटा जोड्दा ठुलो हुनु पऱ्यो। हेर्नु त छ 1 प्लस 1, 1 प्लस 1 गर्दा पनि कति छ, 3 छ नि, 3 ठुलो छ नि। अनि यसपछि सेकेन्डमा चाहिँ यो हेर्नु पऱ्यो, यो हेर्नु पऱ्यो, हेर्नु त यो चाहिँ ठुलो हुनु पऱ्यो। अब सेकेन्डमा चाहिँ यो ठुलो हुनु पऱ्यो, यो र यो जोड्दा तपाईँको यो ठुलो हुनु पऱ्यो। हेर्नु त कति छ, 2 प्लस 1 गर्दा 3 भयो, 3 भनेको 5 भन्दा सानो हो, 5 ग्रेटर देन 3 छ, यो पनि छ, ठिक छ। र लास्टको हेर्नु त तपाईँको यो लास्टमा यो डायगोनल इलिमेन्ट चाहिँ तपाईँको कति छ, 8 ग्रेटर देन के छ, के हुनु पऱ्यो भन्दा यो 3 यो 4, 3 प्लस 1 गर्दा 4 भयो नि त, हो नि, सबै कुरा ठिक छ। यो कुरा चाहिँ मैले टक्क अलि बुझ्ने पारामा सरल भाषामा ठ्याक्क मैले भिडियो बनाएको छु, त्यो डायगोनल डोमिनेन्टवाला कसरी फाइन्ड आउट गर्ने त्यो चाहिँ हेर्नु होला तपाईँ, त्यो हेर्दा मजाले बुझ्नु। त्यो 2 मार्क्समा नि आउने गर्छ यो क्वेसन चाहिँ, डायगोनल डोमिनेन्ट फाइन्ड आउट गर भनेर, त्यो तपाईँले धेरै सजिलो क्वेसन छ, त्यो चाहिँ हेर्नु होला। अब हाम्रो यति सक्यो, फर्स्ट कुरा डायगोनल डोमिनेन्ट भन्ने थाहा भयो। अब यति भइसक्यो तपाईँले हामीले के गर्नु पऱ्यो भन्दा इक्वेसन 1 2 यसबाट फर्स्ट इक्वेसन, यसबाट इक्वेसन एक्सको भ्यालु निकालौँ, यसबाट वाइको भ्यालु, यसबाट जेडको भ्यालु निकाल्नु पर्ने हुन्छ। थर्ड इक्वेसन फर्स्टबाट एक्सको हेर्नु त, एक्सलाई एकतिर गरौँ, के हुन्छ 2 कति छ यो 1 बाई कति छ, 1 बाई एक्स छ नि, यो 1 बाई 3 गर्दा यतातिर गर्दा 1 बाई 3 हुन्छ कि हुँदैन, एक्सलाई एउटै बनाउँदा एक्सको यता अर्कोतिर लग्दा डिभाइड हुने भयो होइन, 3 1 बाई 3 भयो, कति छ 2 minus y plus z equation 1। अर्को इक्वेसन के छ भन्दा हेर्नु त वाइ, अब वाइ चाहिँ केबाट निकाल्नु भने डायगोनल एलिमेन्टबाट चाहिँ तपाईँले एक्स why जेडको भ्यालु निकाल्नुपर्ने हुन्छ। यो चाहिँ ध्यान डायगोनल एलिमेन्ट हुन्छ त्यो एक्स फर्स्टबाट एक्स, A11बाट एक्सको भ्यालु, A22बाट वाइको भ्यालु, A33बाट जेडको भ्यालु निकाल्नुपर्ने हुन्छ। तपाईँ यसको ठाउँमा x one y one, x one x two x three भनेर पनि सोध्न सक्छ, यसरी जसरी पनि सोध्न सक्छ। तपाईँ क्वेसन यो भेरिएबल चाहिँ जे पनि हुनसक्छ, तपाईँ यसमा चाहिँ कन्फ्युज नहुनु होला। यसरी अब यसबाट हेरौँ वाइको भ्यालु, why हेर्नु त वाइलाई एक्लै बनाउनु पऱ्यो, वाइ कति छ माइनस छ नि, यो माइनस अर्कोतिर गर्दा के हुन्छ, अर्कोतिर लगाउँ, यो 20लाई यता गरिदिउँ, 1 बाई 5 हुने भयो। 1 बाई 5 भन्दापछि 2x plus z minus 20, यो हामीले यताउता भन्दा चेन्ज गरेको छ, त्यति चाहिँ बुझ्नुहुन्छ होला सायद, तपाईँ बुझिहाल्नुहुन्छ। अब यसबाट के लास्टबाट जेड निकाल्नु, जेड भनेको हेर्नु त यो जेड सिङ्गल बनाउनु पऱ्यो, 1 बाई जेड गर्नु पऱ्यो, 1 बाई जेड भयो, 1 बाई 8 भयो, जेडलाई सिङ्गल गर्दा 1 बाई 8 भयो, 1 बाई 8 उतातिर जाने भयो अर्को साइडतिर, योलाई जेडलाई यतातिर लगाऊँ, यसलाई यतातिर गर्दा कति हुन्छ माइनस 3 त हुने हो नि, x minus 3 y minus 3 equation 3, ठिक छ नि त, x minus 3 y minus 3 भयो। अब फर्स्टमा तपाईँ के गर्नु पर्यो, इनिसियली के गेस गर्नुपर्ने हुन्छ, तपाईँले इनिसियल्ली एउटा कुरा गेस गर्नुपर्ने हुन्छ, why equal to 0 र जेड इक्वल टु 0 गर्नुपर्ने हुन्छ। तपाईँले फर्स्ट इटरेसन गर्दा, फर्स्ट इटरेसन निकाल्दाखेरि तपाईँको why equal to 0 र x equal to 0 initially guess गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको क्लियर हो। जिरोको ठाउँमा तपाईँले 1 पनि लेख्न सक्नुहुन्छ, 1 1 0 1 जे पनि गेस गर्न सक्नुहुन्छ, तर सजिलो के छ भन्दाखेरि तपाईँ 0 0 गर्नु होला। X equal to 0, y equal to 0, z equal to 0 गर्नु भयो, तर y equal to 0को काम छैन हाम्रो, त्यही भएर ठिकै y equal to sorry z equal to x equal to 0को काम छैन, y equal to 0 z equal to 0 सुरुमा इनिसियल्ली गेस गर्ने। यति भइसकेपछि इक्वेसन वानबाट हामीले के निकाल्न सक्छौँ? एक्सको भ्यालु निकाल्न सक्छौँ। हेर्नु त, यो हाम्रो यो कति छ? 0 0 छ नि, लेखौँ एक्स इक्वल टु यो एक्स वान हुन्छ, फर्स्ट इटरेसनमा एक्स वान हुने भयो, 1/3 कति छ? 2 माइनस 0, हामीले गेस गरेछौँ नि वाइको भ्यालु 0 जेडको भ्यालु 0 प्लस 0 गर्दा तपाईँ कति आउनुभयो? 2/3। मतलब कति हो यो? 2/3 भनेको तपाईँको 0.667। पोइन्ट पछाडि जहिले पनि तपाईँको क्वेसनले भने पनि नभने पोइन्ट पछाडि चाहिँ 3 डिजिटसम्म सेम लेख्नु होला। सो तपाईँको एक्सको भ्यालु यति आयो, वाइको यसरी वाइ वानको आउनु पऱ्यो। यो छ नि, यो फर्स्ट इटरेसन भएर एक्स वान why one भएको, यो चाहिँ नझुक्नु होला। यो एक्स वान सेकेन्ड इटरेसन हुँदा एक्स टू why two हुन्छ। तपाईँ एक्स एक्स लेख्दा why why लेख्दा पनि फरक पर्दैन, तर एक्स वान why टूले इटरेसन अनुसार बढाउँदै जानु, त्यही अनुसार बढ्दा अलिक क्लियर हुन्छ। 1/5 हुने भयो। अब तपाईँको ध्यान दिनुपर्ने कुरा के छ भन्दा तपाईँको एक्स why Z, अब एक्स र जेड छ नि, जेड त हाम्रो 0 छ, तर एक्सको भ्यालु चाहिँ हाम्रो के राख्ने? 0 छ नि, 0 छैन नि। हाम्रो लेटेस्ट भ्यालु जुन आउँछ प्रिभियसमा, लेटेस्ट भ्यालु हाम्रो के छ अहिले? एक्स इक्वल टु यो आएको छ नि, यो भ्यालु चाहिँ इक्वेसन टूमा राख्ने। अब इक्वेसन टूमा हेर्नु त 2 इन्टु 0.667 भयो नि, प्लस जेडको भ्यालु के 0 छ हामीसँग, माइनस 20। यो क्यालकुलेट गर्दा तपाईँको बुझ्नुभयो कि बुझ्नु, यहाँनिर ध्यान दिनुपर्ने कुरा तपाईँको एउटा मात्रै कन्सेप्ट, यहाँनिर एउटा कन्सेप्ट बुझ्नुभयो भने तपाईँको हेर्नु त लेटेस्ट भ्यालु एक्सको आउँछ नि, एक्सको भ्यालु अहिले यो आएको छ हाम्रो चाहिँ, त्यही भएर लेटेस्ट why वानको ठाउँमा why वानको छ नि, यो एक्सको ठाउँमा हामीले माथि आएको एक्सको भ्यालु राख्नु पऱ्यो। वाइको ठाउँमा हेर्नु, अब वाइको भ्यालु कति आउँछ यसै गरी तपाईँको -3.733, 733 आयो, यति आयो। अब यसै गरी के आएको छ भने त तपाईँको जेड वान भनेको तपाईँको हेर्नु त कति छ इक्वेसन थ्रीबाट 1/8 गर्नु पऱ्यो। एक्स भनेको तपाईँको हेर्नु त एक्सको कति छ लेटेस्ट भ्यालु कुन छ, योभन्दा माथि योभन्दा तल अर्को एक्स छ छैन नि। एक्स भएको भए तपाईँको यहाँ कति हुन्थ्यो, अर्को एक्स हुन्थ्यो। अहिले चाहिँ यो लेटेस्ट भ्यालु यो 0.667 छ, माइनस 3 इन्टु why, वाइको भ्यालु हेर्नु त, वाइको भ्यालु हाम्रो यहाँ पनि छ नि 0, इनिसियल गेस गरेको। अब जिरोलाई तपाईँले भुल्नु पऱ्यो। अब आइसकेको आएको छ भने त हाम्रो एक्स यो छ, वाइ यो छ, लेटेस्ट भ्यालु जुन छ त्यही भ्यालु राख्नु पऱ्यो, -3.733। लेटेस्ट भ्यालु चाहिँ हामीले राख्दै जाने हो। माइनस 3 गर्दा तपाईँको जेडको भ्यालु चाहिँ कति आउँछ भन्दा 1.108। अब क्यालकुलेटर डाइरेक्ट हामी गर्नेछौँ। अब त्यो चाहिँ तपाईँ हेर्नु सेकेन्ड एडिसन पनि गर्ने, यसै गरी सेकेन्ड एडिसन निकाल्ने। सेकेन्ड एडिसन गर्दा हेर्नु त, सेकेन्ड एडिसन गर्दा हेर्नु त फेरि एक्स यो इक्वेसन वानमै जाने हो। सेकेन्ड एडिसनमा पनि यो कति छ, वाइको ठाउँ वाइ र जेडको भ्यालु, why र जेडको भ्यालु के जिरो, अब जिरो राख्ने होइन नि त। सेकेन्ड एडिसन गर्दा why zero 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 छ नि हाम्रो फर्स्टमा त जिरो जिरोमा जिरो जिरो राख्ने होइन। अब चाहिँ के राख्ने भन्दा हेर्नु त नयाँ भ्यालु किन आएको छ, वाइको भ्यालु यो आएको छ, जेडको भ्यालु यो आएको छ, यो भ्यालु चाहिँ यसमा राख्दै फेरि एक्स टूको भ्यालु निकाल्ने सेकेन्ड एडिसन। Why वानको फेरि जुन आउँछ त्यस्तै राख्दै जाने हो। हामी चाहिँ त्यो अब यति बुझ्नुभयो होला। अब हामी के गर्ने, क्यालकुलेटरबाट गर्नेछौँ, क्यालकुलेटरबाट फर्मुला सेभ गरेर क्यालकुलेटर गर्नेछु। क्यालकुलेटरमा सेभ चाहिँ कसरी, क्यालकुलेटरमा फर्मुला चाहिँ कसरी सेभ गर्ने भन्दा त यो इक्वेसन 1 2 3लाई चाहिँ के राख्ने, is to is to is to गरेर जोड्ने हो। एक यो इक्वेसन पछि is to यो इक्वेसन राख्ने, यो इक्वेसन पछि is to यो राख्ने हो। त्यो चाहिँ हामी क्यालकुलेटरमा सेभ गरौँ है। क्यालकुलेटरमा कसरी सेभ गर्ने भन्दा तपाईँको पहिला तपाईँको क्यालकुलेटरमा पोइन्ट पछाडि थ्री डिजिटसम्म फिक्समा राख्ने। फिक्समा कसरी राख्ने भन्दा त सिफ्ट मोड अनि फिक्स छ नि 6 दाब्ने, त्यसपछि फिक्स गर्दा 3 राख्ने, त्यसपछि एसी दाब्ने भयो। अब हामीले फर्मुला सेभ गर्ने नि त एक्स छ, अल्फा गर्ने, अल्फा एक्स, एक्स गऱ्यौँ इक्वल टु गर्नु पऱ्यो, इक्वल टु कति छ वान बाई डिभाइडको सिम्बल गरौँ, 1/3 छ नि, 1/3 bracket start 2 minus y plus z भनेको छ हाम्रो एम छ नि त, प्लस जेड भनेको एम ब्राकेट क्लोज, त्यसपछि के is to राख्ने, is to, त्यसपछि why equal to कति छ 1/5 डिभाइडको सिम्बल 1 डिभाइड बाई 5 ब्राकेट स्टार्ट कति छ 2x 2 into x भनेको कति छ एक्स प्लस जेड, प्लस जेड भनेको हाम्रो के छ एम माइनस 20 ब्राकेट क्लोज, त्यसपछि फेरि is to राख्नु पऱ्यो नि त। फर्स्ट सेकेन्ड क्वेसन सक्यो, अब फेरि is to राख्ने, अल्फा यो राख्ने, is sorry mistake भयो, अल्फा यो गर्ने is to भयो, अल्फा गरेर यो गर्ने इन्टिग्रेसन सिम्बल है, अल्फा is to गर्दै फेरि के जेड, जेड भनेको छ हाम्रो एम छ, अल्फा एम, फेरि के इक्वल टु अल्फा क्यालको सिम्बल गर्ने इक्वल टु आउँछ। फेरि डिभाइडको सिम्बल कति छ 1/8 छ नि त, 1 डिभाइड बाई 8। त्यसपछि छ x, x minus 3 y into 3 into y छ नि त, वाइ थ्री इन्टु वाइ पनि नछुटाउनु है, 3 into y minus 3 bracket close, यति भयो हाम्रो। त्यसपछि के गर्ने, क्याल्क गर्ने। अब हेर्नु त हाम्रो एक्सको भ्यालु माग्यो, एक्सको हामीले सुरुमा के गरेको छौँ, इनिसियल्ली 0 लेट गरेको छौँ नि, 0 हेर्नु त 0 राख्ने। अब वाइको हेर्नु, वाइ भनेको एम भनेको के छ जेड हो, जेडको ठाउँमा कति राख्ने 0, इक्वल टु गर्दा तपाईँको हेर्नु त 0.667 आयो नि, हेर्नु त तपाईँको 0.667 आयो। फेरि इक्वल टु गर्नु होला, कति आउँछ -3.733 यो आयो। फेरि इक्वल टु गर्नु, इक्वल टु मात्रै गर्ने हो, अब तपाईँको काम भनेको इक्वल टु मात्रै गर्ने हो नि त। 1.108 आइसक्यो। यो तपाईँले के छ इक्वल टु मात्रै गरेर पनि गर्न सक्नुहुन्छ, यो लेखेर पछि लास्टमा यो सबै कुरा भ्यालु राख्दै राख्दै गर्दा पनि हुन्छ, तर हामी के टेबलबाट गर्छौँ। टेबलबाट हेर्नु त फर्स्टको हाम्रो टेबल चाहिँ हेर्नु त कति छ भन्दाखेरि तपाईँको फर्स्ट भ्यालु कति आयो, यो टेबल भरिदिउँ अब 0.667 आयो। वाइको भ्यालु तपाईँको -3.733 आयो, जेडको भ्यालु 1.108। अब तपाईँको अब यसरी अब इटरेसन 2 गर्दा तपाईँको एक्सको भ्यालु चाहिँ यो हाल्ने, यो एक्स वाइको भ्यालु यो चाहिँ गर्दा इक्वल टु गऱ्यो भने त इक्वल टु गर्दा वाट आएछ अहिले, वाट गर्दा भ्यालु केही पनि नहाल्ने हो, यसमा वाटको ठाउँमा तपाईँले इक्वल टु गरेर मात्रै गर्ने है, भ्यालु केही पनि नगर्ने। एकचोटि हालिसकेपछि 0 0 हालिसकेपछि तपाईँको अब यो हेर्नु त अब यो तपाईँको 2.21 आयो, 2.281 आयो एक्सको भ्यालु। फेरि इक्वल टु गर्ने तपाईँको वाइको भ्यालु आउँछ -2.866 आयो। फेरि इक्वल टु गर्नु होला तपाईँको कति आउँछ जेडको भ्यालु 0.985 आयो। फेरि इक्वल टु गर्नुहोस्, यो वाटको ठाउँमा केही पनि नगर्ने, इक्वल टु इक्वल टु गर्ने मात्रै गर्ने हो। एक्सको भ्यालु आयो यहाँ कति आयो भने त 3मा 1.950 आयो। फेरि इक्वल टु गर्नु होला -3.023 आयो। फेरि इक्वल टु गर्नुहोस् 1.002 आयो। फेरि इक्वल टु गर्नुहोस्, यहाँ वाटको ठाउँमा केही पनि नहाल्ने भ्यालु इक्वल टु मात्रै गर्ने, फेरि इक्वल टु, फेरि इक्वल टु गर्ने हो। इक्वल टु मात्रै गर्दै जाने तपाईँको एक्स why जेडको भ्यालु आफै आउँछ। इटरेसन 4मा तपाईँको 2.008। अब तपाईँको इटरेसन 4मा राख्दाखेरि तपाईँको यो माथिको भ्यालुहरू छैन जस्तो भुल्ने कि तपाईँले अब आफै यो क्यालकुलेटर फर्मुला सेभ गर्न आएन भने पनि के गर्ने भने तपाईँको इटरेसन 4 निकाल्दाखेरि तपाईँको एक्स वाइको जेडको भ्यालु जुन छ त्यो यो इटरेसन 3को भ्यालु युज गर्ने हो। 3 गर्दा 2को भ्यालु, 4 5 निकाल्दा 4को भ्यालु मात्रै गर्ने। फेरि इक्वल टु गर्नु तपाईँको हेर्नु त वाइको आयो -2.996। अब जेड हेर्नु त तपाईँको यहाँ 1 आइसक्यो, 1.0 लेख्नै परेन। फेरि इक्वल टु मात्रै गर्ने, इक्वल टु गर्दा तपाईँको 1.5मा इटरेसनमा 1.999। यो 1.99 कसरी आएको तपाईँको इक्वेसन फर्स्टमा त तपाईँको वाइ र जेडको भ्यालु चाहिँ यो र यो हाल्ने हो है, 1 र यो भ्यालु लेटेस्ट आएको, यो लेटेस्ट जुन आउँछ नि त्यो भ्यालु राख्दै जाने हो। फेरि इक्वल टु गर्नु तपाईँको कति हुन्छ, वाइको भ्यालु आयो -3.001, कति 1 आइसक्यो। तपाईँको दुईवटा इटरेसन सेम हुनु पऱ्यो नि त, तपाईँको यतातिरको मिलिसक्यो, यो दुईवटा मिलाएन नि, त्यही भएर हामीले फेरि गर्दै जबसम्म के लास्टको दुईवटा भ्यालु चाहिँ सेम आउँदैन तबसम्म हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँको यो अर्को गरी इटरेसन सबै कुरा लेखेर गर्दा लामो हुन्छ, टाइम धेरै खाने भएकोले यो क्यालकुलेट गर्दा डाइरेक्ट छोटो हुन्छ। हेर्नु त 1 1 आयो, यो एउटा मिलिसक्यो। अब यो दुईवटा मिलाएन, फेरि इक्वल टु गर्नु पर्ला। हेर्नु त आयो 1 आयो, फेरि इक्वल टु वाटको गऱ्यो भने सिम्बल केही पनि नगर्ने, इक्वल टु मात्रै गर्ने, इक्वल टु गर्ने, इक्वल टु गर्ने। यहाँ कति आयो 2 आयो। हेर्नु त फेरि कति आयो भन्दा यहाँ -3 आयो। अब मिल्ला मिल्ला जस्तो यहाँ 3 -3.001 आइसक्यो, यहाँ त केही 1 आउँछ, स्योरै 1 आउँछ। यी हेर्नु त 1 आइसक्यो। फेरि इक्वल टु गर्ने, फेरि इक्वल टु गर्ने। अब तपाईँको हेर्नु त लास्ट 7 इटरेसनमा कति आयो 2 आयो। हेर्नु त 2.0000000 यो लेख्नु पऱ्यो, लास्टमा चाहिँ लेख्नै परेन 2। हेर्नु त कति आयो। अब यो लास्टको दुईवटा इटरेसन मिल्यो नि, तपाईँको इटरेसन 7 गर्दा चाहिँ हामीले कुन चाहिँ भ्यालु गरेर निकालेको, इटरेसन 6को भ्यालु चाहिँ राखेको है इक्वेसनहरूमा। फर्स्ट सेकेन्ड थर्ड इक्वेसनमा चाहिँ तपाईँको यो इटरेसन 6को भ्यालु एक्स why जेडको चाहिँ यो भ्यालु राखेको, माथिको चाहिँ भुल्ने हो इटरेसन 7 निकाल्दा। अब यसो इक्वल टु गरौँ, तपाईँको वाइको भ्यालु पनि आउँछ -3, होइन -3.00 छ, यो पनि 3.0000 छ। फेरि यहाँ गर्नु, यहाँ त 1 आउँछ किनकि यहाँ माथि हाम्रो यहीँ 1 आइसकेको छ। यति भयो भने त तपाईँको एक्स why जेडको value from sixth and seven iteration, sixth and seven iteration हाम्रो यहाँ इटरेसन छ नि, इटरेसन एक्स why Z लेख्ने टेबलमा चाहिँ एक्स why Z बनाउने हो, त्यो चाहिँ भन्न छुट्याएँ मैले, एक्स why Z लेख्ने हो। यहाँ x one x one x two y three त्यही लेख, जे अनुसार छ त्यही लेख्ने हो। From sixth and seven iteration The value of के X Y Z are Z have iteration, the value of X Y Z have equal values. Iteration 6 बाट एक्स वाइ जेडको भ्यालु सेम कति आइसक्यो, सेम आयो नि त। From equation 6 and 7 iteration हाम्रो एक्स वाइ जेडको भ्यालु चाहिँ सेम आयो। के छ भन्दाखेरिमा एक्स इक्वल टु कति छ नि त, लास्टको दुईवटा 2 आहा, वाइ इक्वल टु -3 र जेड इक्वल टु 1। यो चाहिँ यति नै। अब तपाईँको एक्स वाइ जेडको भ्यालु चाहिँ तपाईँ क्यालकुलेटरमा फर्स्टको इक्वेसन एक्स वाइ जेडको भ्यालु चाहिँ तपाईँ हेर्नु त यो इक्वेसनमा गिभन इक्वेसनमा एक्स वाइ जेडको चाहिँ भ्यालु राखेर तपाईँको मिल्छ कि मिल्दैन भनेर पनि चेक गर्न सक्नुहुन्छ। तपाईँको एन्सर मिल्यो कि भनेर, मिल्यो कि मिलेन भने तपाईँ कसरी चेक गर्ने भन्दा तपाईँको गिभन इक्वेसनमा तपाईँको इक्वेसन त्यो भ्यालु राखिदिने डाइरेक्ट यसरी चेक गर्न सक्नुहुन्छ। यति नै हो। Thank you, stay tune for next video. केही बुझेको छैन भने कमेन्ट गर्नु होला। हाम्रो स्टार्टिङ तपाईँलाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला। Stay safe.